किचन रुम, किचनमा चाहिँ सबै कुराहरू एकै ठाउँ हुन्छ होइन। यो चाहिँ हाम्रो खाना पकाउने ठाउँ। सो यसमा दाल थापेको छौँ अनि यसमा पानी छ, तातो पानी। सो किटली भन्छ यतातिर। अनि यताबाट आएको यो यहाँबाट आएको धुवालाई चाहिँ अनि यताबाट स्टोर गरेर उतापट्टि धुवा जाने हुन्छ यो चाहिँ। सो त्यही भएर यदि हजुरहरूलाई यो हड्डी त्यो माछा मासु खाँदाखेरि हड्डी अड्क्यो भने, विशेष गरी माछाको हड्डी अड्क्यो चाहिँ भने, अनि यसको फ्लावर, रोडोडेन्ड्रनको फ्लावर, यो राष्ट्रिय फुलको लालीगुराँसको फुल खायो भने त्यो चाहिँ के हुन्छ भने ठिक हुन्छ अरे, या त भमिट भएर आउट हुन्छ अरे कि त उँधो जान्छ अरे भन्ने एउटा सुनेको थियो मैले। त्यो चाहिँ यो भनाइमा कति सत्यता छ भन्ने कुरा मलाई चाहिँ थाहा छैन, अब प्र्याक्टिकली रूपमा चाहिँ हेरेको छुइनँ। अनि छोरी जन्माइदिन्छु भन्थ्यो त जन्माइदिनु भयो मलाई।
भुँडी पुगिरहेको छैन।
हेर्नु देख्नुभयो गाउँमा कति रमाइलो हुँदो रहेछ। तपाईँ भने गाउँलाई छरेर भागेर भागेर
अहिले
हाम्रा यो चाहिँ यता चाहिँ बनाइसकेको कुलो। अनि यो पटतिर चाहिँ हाम्रो टोलीहरूले, हाम्रा गाउँका दाजुभाइहरूले गर्दैछन्। So hello, good morning everyone and welcome back to my channel. Hope you guys all are fine and we are also fine here. And सम्पूर्णलाई good morning. After a long time I'm coming back. बिहानै उठेर केही पनि गरेको छैन होइन, अनि जस्ट आजबाट चाहिँ बिहानै भिडियोहरू ट्राई गरेँ। अनि भिडियोहरू भन्दा पनि आजको दिन सुरुवातहरू, आजको दिनको सुरुवात अनि आजको भिडियोको सुरुवात गर्दैछु। नयाँ दिन नयाँ भिडियोको साथमा हजुरहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। I am coming back to my channels. अनि सम्पूर्णलाई जो जो नयाँ हुन्छ subscribe to my YouTube channel, don't forget to press the bell icon भन्दै आजको भिडियो के कस्तो हुन्छ अनि आजको भिडियोतर्फै जाऊँ है त। किचन रुम, किचनमा चाहिँ सबै कुराहरू एकै ठाउँ हुन्छ होइन। यो चाहिँ हाम्रो खाना पकाउने ठाउँ। सो यसमा दाल थापेको छौँ अनि यसमा पानी छ, तातो पानी। सो किटली भन्छ यतातिर। अनि यताबाट आएको यो यहाँबाट आएको धुवालाई चाहिँ अनि यताबाट स्टोर गरेर उतापट्टि धुवा जाने हुन्छ यो चाहिँ। सो त्यही भएर यहाँभित्र चाहिँ खासै धुवाहरू बस्न पाउँदैन। अनि यसले पनि एकदम कडक गरिदिन्छ नि, यतातिरको धुवाहरू बाहिर जाने भएर भित्र चाहिँ रहन पाउँदैन। अनि सो यो चाहिँ घिउ हो। सो घिउ चाहिँ आज एकजना दाइले भन्नुभएको थियो, सो दाइलाई लगिदिँदैछौँ। अनि अब चाहिँ हाम्रोमा खासै घिउ चाहिँ पाइँदैन, किनभने पहिले चाहिँ घिउ भैँसी हुन्थ्यो र घिउहरू बनाउन पाइरहन्थ्यो। सो अहिले चाहिँ बनाउन पाउँदैन किनभने भैँसी थाक्यो, त्यसले गर्दा पनि अब केही एकछिनपछि चाहिँ खानासाना आफै बनाउने, मम्मीहरू घाँसमा गइसक्नुभयो, खानासाना बनाएर अनि अफिसतर्फ जानुपर्ने हुन्छ म चाहिँ। त्यही भएर बिहानको आज चाहिँ बिहानै भिडियो बनाएको कि। अनि यता चाहिँ देख्नुहुन्छ यो चाहिँ मौरीको घार हो क्या। यहाँ चाहिँ मौरी चप्पलहरू बाजेहरूको, मौरीले फेरि चिल्यो भने यस्तो डेन्जर हुन्छ यार मलाई चाहिँ आमामा। चाहिँ यहाँ लसुन प्याजहरू लिन आएको छु। यो चाहिँ लसुन बारी हाम्रो। अनि यतातिर आलु छ, आलुहरू सब रेडी हुँदैछ। अनि यो चाहिँ आलु छ ठ्याक्कै यो this time चाहिँ होइन यति धेरै राम्रो हुँदो रहेछ कि मलाई पनि थाहा थिएन कि यस्तो बबाल फुल फुल्छ यार यतातिर। अहिले चाहिँ खासै भएन, यो सबै अब यो पातहरू पलाउन थाल्यो नि त, यतातिरको यो पातहरू पलाउन थाल्यो। यो पात पलाएकोले गर्दाखेरि खासै देखिएन होइन, यति धेरै टल्किन्छ कि यो फुल आमामामा सेतै क्या। यता हेर्नु न सेतै सब झरेर यो फुलहरू झरेर यतातिर पनि यहाँनिरको यो बोटै सेतै हुन्छ कि कस्तो बबाल देखिन्छ यार यो। अनि आजको दिनको लागि म चाहिँ दाल बनाएर अनि दालसँग खाना खाएर जानुपर्ने हुन्छ। सो दालको लागि अनि यसो हाम्रोतिर चाहिँ लसुन लिएर जाने अनि लसुनसँगै अनि त्यो दाललाई मोलेर झाटिदिने, झाट्ने हुन्छ हाम्रोतिर चाहिँ। अनि दाल डडा लाउने हुन्छ त्यसलाई।
लगाएर रेडी गरेर अनि खाएर हातमुख धोयो अनि सट्ट जानुपर्ने छ। हार्डली welcome फेरि पनि है। अनि म चाहिँ सब खानासाना खाएर अनि अफिसतर्फ लागिसकेको छु। सो यो चाहिँ आलुचा भन्छ क्या हाम्रोतिर, आलुचा। अब यस्तो बवाल फुलेछ यार, आमा मौरी मौरी आउँदो रहेछ यतातिर है। पुरा यो बोटै पछि सेतै देख्दा चाहिँ खतरा देखिने क्या। अनि होइन टक्क म चाहिँ आज रेडी भएर पनि माथि आइसकेको छु। अनि सो हजुरहरूले देखिहाल्नुहुन्छ, अब हिँडेर जानुपर्ने हुन्छ दुई खुट्टा चलाएरै होइन। त्यो साधन केही पनि छैन, त्यसले गर्दा पनि यस्तो बवाल फुलेको कि यो अरू अनि यस्तो देखाइदिएको। अनि हजुरलाई पनि कस्तो लाग्छ होइन, यस्तो सेतै हुन्छ क्या। आमाम, यहाँ मात्रै होइन, त्यहाँ माथि पनि छ, त्यो पनि सब फुलेर सेतै आएको। यो काफलको बोट, यो चाहिँ म हाम्रो घर चाहिँ त्यहाँ हो, त्यहाँबाट म अलिक मासतिर निस्किसकेको छु। अनि यो निस्केको यस्तो हेरेको खतरा देखेको, सेतै फुलेको कस्तो दामी देख्यो, त्यही भएर नि यस्तो देखाइदिएको। यतातिर त झारकै पनि फुलै फुल हुन्छ यो, आमामा के के फुल हो होइन। टक्क बुढी नजिकको हात बुढीलाई यस्तो गरेर यसरी मर्काएर होइन, यसरी मर्काएर बुढीलाई यसरी दिनुहुन्थ्यो नि यही फुल सँगसँग यस्तो गरेर झ्याप्पै। तर बुढी नै यहाँ नभएपछि चाहिँ के गर्नु, गाह्रो छ, गाह्रो छ, गाह्रो छ। This is for you my love. आमा यस्तो बवाल देख्दा त मेरो बुढी पनि दङ्गै हुन्थ्यो होला यस्तो फुल दिँदा त अगाडि नै। सो यो मात्र होइन, यो चाहिँ खतरा छ होइन साथीहरू। यसलाई चाहिँ अब सेतै पो लाग्दो रहेछ यार, यो के हो यो फेरि। This is for you. बाटोमा हिँड्दा हिँड्दै फेरि बाटोमा अफिस जाँदै थिएँ, जाँदै थिएँ टक्क होइन, यस्तो दामी रोडोडेन्ड्रनकै बाटोमा टक्क भेटेँ। अनि मनले मानेन कि टिपु टिपु लाग्यो, अनि यस्तो टिपेर बोकिदिएर हिँडेको। अब यसलाई बाटोमै यस्तो राम्रो देखिसकेपछि टिपी त हालियो, तर टिपेर अब यसलाई के गर्ने कि, अफिस जाँदैछु, अफिस टाइममा अब यसलाई बोकेर लिएर जाऊँ अफिसमा, अब कहाँ राख्नु होइन। अफिसमा लग्यो भने पनि सबैले एकैछिनमा कि अहो कति राम्रो आखा भन्ने सबैले लिएर गइदिइहाल्छ। अनि सो म यसलाई अब ब्याक टु होम आउँदा चाहिँ म यसलाई घरमा लिएर जानेछु अनि घरमै लगेर राख्नेछु। यस्तो बवाल देखिन्छ यार, यस्तो बवाल। ल हेर्नु यो होइन, मैले हुन त अब यो अब जस्तो नेचुरल छ नि त्यस्तै छोडिदिनु भन्छ, तर मैले बोकेर लिएर आएँ कि यसलाई चाहिँ, किनभने मैले भाँचेर यसको मुख टिपेर लिएर आएँ। सो सुन्दरता अब हाम्रो पहाडी भेगहरूको यो बेला होइन, लेकमा चाहिँ अलिकति डिफ्रेन्ट टाइपको पनि हुन्छन्, तर हाम्रोमा चाहिँ यो रेड कलरको चाहिँ बढी मात्रामा पाइन्छ। यता कता पाइहाल्यो भने यो व्हाइट कलरको पनि पाइन्छ, तर म्याक्सिमम् चाहिँ रेड कलरको यो रोडोडेन्ड्रन पाइन्छ होइन। नेपालमा अब खोइ कति प्रकारको भन्छन्, मैले पढ्दासम्म चाहिँ 32 कि कतिवटा चाहिँ प्रकारको होइन टाइप्सको चाहिँ यो रोडोडेन्ड्रन पाइन्छ अरे नेपालमा भनेर पढेको थिएँ। सो अहिले बढ्यो होला, म पनि त्यति धेरै अपडेट चाहिँ छुइनँ त्यस सम्बन्धी। अब हजुरहरूलाई छ भने कमेन्टमा बताइदिनु होला कति प्रकारको रोडोडेन्ड्रन नेपालमा पाइन्छ भनेर, त्यो हजुरहरूलाई पक्कै पनि थाहा हुनसक्छ। अब भिरको बाटो छ क्या यस्तो, फेरि बाटो छ यसरी हिँडेर जानुपर्ने, के गर्नु, लडी झऱ्यो भने ओह्रालो कहाँ पुगिन्छ। भिडियो बनाउँदैछु, फेरि भिडियो बनाउँदा बनाउँदै तल पुगिहाल्यो भने जिन्दगी टेन्सनमा। यो फ्लावरलाई के गर्ने त यार, यस्तो दामी छ होइन, दामी चिजहरूलाई बोकेर हिँड्नु, अब हरेक चिजहरूलाई बोकेर हिँड्नु यार। अब यसरी टिपेर बोकेर हिँड्दाखेरि त पाप त लाग्छ नै होला होइन। एउटा नेचुरल चिजहरूलाई नेचुरली छोडिदिएको राम्रो अरे भन्छन्, तर पनि बोकेछु, सरी, नेचुरलको मजा हातमा लिन खोजेँ, त्यसको लागि प्रकृतिलाई सरी फर that होइन, त्यसको लागि चाहिँ। अनि अब यो बोकेरै अफिस भन्दा नि यहाँ परतिर जङ्गलमा छोडेर अनि भरे ब्याक टु होम आउँदा चाहिँ लिएर आउने गरेको होइन। अब भरे आउँदाखेरि चाहिँ लिएर जान्छु। भरे आउँदासम्म सायद ओइलिँदो होला, ओइले पनि केही छैन होइन। रोडोडेन्ड्रनको एउटा विशेषता भनेको यसको पात अनि फुल सँगसँगै यसको यो छ नि हाँगा एकदमै बवाल हुन्छ। अनि यो चाहिँ सुकेको जस्तो कहिले पनि देख्दैन क्या। अनि थाहा छ यो यदि हजुरहरूलाई यो हड्डी यदि माछा मासु खाँदाखेरि हड्डी अड्क्यो भने, विशेष गरी माछाको हड्डी अड्क्यो चाहिँ भने, अनि यसको फ्लावर रोडोडेन्ड्रनको फ्लावर यो राष्ट्रिय फुलको लाली गुराँसको फुल खायो भने त्यो चाहिँ के हुन्छ भने ठिक हुन्छ अरे, या त भमिट भएर आउट हुन्छ अरे कि त उतो जान्छ अरे भन्ने एउटा सुनेको थियो मैले। त्यो चाहिँ यो भनाइमा कति सत्यता छ भन्ने कुरा मलाई चाहिँ थाहा छैन, अब प्र्याक्टिकली रूपमा चाहिँ हेरेको छुइनँ। तर बुढापाकाले भन्नुहुन्थ्यो हाम्रो गाउँको बाबुआमाहरूले, अनि यसमा होला र त भन्नुभयो त छन् होला, यसको छन् अरे। यसको लागि पनि this is very very important to us. यसलाई यहाँ राखिदिएँ। अनि यो फ्लावरहरूलाई चाहिँ, अनि किनभने यो चाहिँ चौतारा हो हाम्रो, यताबाट आउने गाउँको बाटोको चौतारा, सो यताबाट आउने चौतारामा बिसाएर पनि कसैले भेट्नुभयो भने सो लानु पनि हुन्छ, अनि भेटाउनु भयो भने त्यसले गर्दा मैले यहाँ चौतारामा राखिदिएँ यो फ्लावरलाई चाहिँ, किनभने यदि कसै थाकेर आएको छन् भने ओहो वाउ भन्ने त हुन्छ नि। सो मैले यहाँ राखेको थिएँ होइन, यस्तो बवाल छ यार, हेर्दा पनि माया लाग्यो, आमा कस्तो दामी यस्तो बवाल देखिन्छ यार। ल हजुरहरू कसैले भेट, अब कोही अब यत्रो हुन्छ नि त यात्रामा आउनेहरू, बाटोमा आउनेहरूले कसैले भेटिहाल्नु भएछ भने यो लिएर जानुहुन्छ अनि कसैलाई दिनुहुन्छ। वाउ, कफी बनाएर खान सक्छौँ क्या। र क्यान्टिनको म्याडम हुनुहुन्छ, एकचोटि हाई गरिदिनु न।
ल हेर्नु यहाँ
कफी फिल्टर फेरि। उता
ब्याट्री सक्यो कि क्या हो, ढिलो घुम्नु थालिसक्यो, धेर घुम्यो होला हौ, हेर्नु रहेछ।
रेडी,
केही न केही
यो चाहिँ अहिले भएन
कुन मेरो
लगाइदिइहाल्नु नि छिटो। आता
त।
कुन चाहिँ भएन अरे,
ऊ त्यो तपाईँको भएन अरे।
भरिहाल्नु कि के भने आथु मरे
बाबाजी बाबाजी
पानीले कोड्यो नि।
तातो पानीको उली गोली गर्छ नि। वाउ दामी भयो यो चाहिँ। तपाईँको अलिक कम पऱ्यो कि
कति गाह्रो छ यहाँ कफी।
भन्छ दर हान्दैछ, काम धमाधम हुँदैछ है पुरा। यो चाहिँ कुलो नाली बनाउँदैछ हामीले, उता गिटी कुट्ने यो मेसिनरी कुलो हो यो चाहिँ। हेर्नुहोस् यहाँ चाहिँ भान्सा पुरा। अलि यता हेर्नु त,
बेइज्जतै हुन्छ नलाउनु न।
डोमा टाटी। यो गाउँघर अति नै रमाइलो छ अहिले चाहिँ पुरा। यतातिर गिटी कुट्दाखेरि ओहो, यताबाट आउने हो।
सबैलाई देखाउँदै जानु, सबैलाई देखाउँदै जानु।
भिडियो गर्नु होइन हौ, को कसको कति कति भयो भनेर नाम लेख्नु आएको।
मेरो एक ट्र्याक्टर भइगयो, 11,000 कमाइहालेँ।
ओहो, 11,000को दावेदार तपाईँ।
छ्या नदेखाउँदै
हजुर जन्ती भोलि घर फर्केको छ। यतातिर हाम्रो को कोले चिन्नुहुन्छ होइन। यता हेर्नु न माउली,
माउलीको ऊ भइसक्यो नखिचन भन्न नगर। यो भन्नलाई अहिले सघाउँछु नि।
गाउँ छोड्नु भएको कति भयो मा?
अहिले हिसाब दिन्छ, खातामा लेखेको छ।
खाता। अनि छोरी जन्माइदिन्छु भन्थ्यो त, जन्माइदिनु भयो मलाई।
भुँडी पुगिरहेको छैन।
हेर्नु देख्नुभयो गाउँमा कति रमाइलो हुँदो रहेछ। तपाईँ भने गाउँलाई छाडेर भागेर भागेर
अहिले ठाउँमा भिडियो नबनाऊ।
राम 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 राम।
फोन बिगेर हौ मेरो त, साइल दिदीकोबाट देखेकै तपाईँको बर्थडेको फोटो नि साँच्ची होला।
स्थानीय सम्पूर्णले काम पाएको छ नि त। यहाँ गिटी कुट्नेदेखि लिएर होइन, यो बिच खोलामा सबैजना हुनुहुन्छ, यताउतातिर हुनुहुन्छ। जाउँ माउली, अब भयो आजको हाजिरा पाकिहाल्यो, जाउँ। म जाँड खुवाउँछु के घरमा लगेर।
जाँड पस्काउँदै गर्नु।
जाँड पस्काउँदै गर्नु।
यो चाहिँ यता चाहिँ बनाइसकेको कुलो। अनि यो पटतिर चाहिँ हाम्रो टोलीहरूले, हाम्रा गाउँका दाजुभाइहरूले गर्दैछन्। मस्तिर खर काट्न आउनुभएको छ मम्मीहरू चाहिँ। अनि म चाहिँ यहाँ तलतिर झरेँ एकछिन हजुरहरूलाई देखाउनको लागि। गाउँमै यसो सानोतिनो योजनाहरू चलाएर पनि गाउँको व्यक्तिहरूलाई चाहिँ हल्का फुल्का रोजगारीहरू पाइरहेको छ। देख्नु भइहाल्नुभयो होला हजुरहरूले होइन। अब आफ्टर लङ टाइम्स यो भिडियो चाहिँ धेरै ग्याप पछि आइरहेको छ। एडिटिङ गर्नु पाएको छैन, प्रब्लम टेक्निकल प्रब्लम निक्लिरहेको छ, त्यसैले गर्दा पनि। सो यतातिर चाहिँ गर्नै बाँकी छ। यो चाहिँ पुरानो कुलो हो। यहाँ पुरानो कुलोबाट चाहिँ हामीले लानुपर्ने हुन्थ्यो। सो यो कुलो हाललाई युजलेस भइरहेको छ नि त। सबै यस्तो छ क्या पुरानो चाहिँ। यो भागबाट चाहिँ, यो ठाउँबाट चाहिँ हामीले बनाएर लाने हो, लगेर उता हाम्रो बालीहरूमा लगाउनुको लागि, बर्खायाममा धानहरू रोप्नको लागि पनि सहज हुने हो। हाम्रो टोलीहरू यता हुनुहुन्छ। कस्तो डेन्जर डेन्जर बाटोहरू छ, ढुङ्गा यस्तो छ। यो सानो सानो छ क्या बाटोहरू। यता चाहिँ सायद पाइप लाउँछन् होला बुढा, के के गर्छन्। अनि यहाँ पटतिर छ टोलीहरूतिर पुरै रुख ढलेर यता पारी चाहिँ हाम्रो गाउँकोले गर्दैछन् है केशर दाई। एरिया चाहिँ अलिक डेन्जर छ। यहाँ चाहिँ वाल लाएर त्यसपछि यहाँबाट लानुपर्ने हुन्छ यो खोलाबाट। यता धमाधम काम हुँदैछ। यता चाहिँ हाम्रो टोलीहरू हुनुहुन्छ। यो गिटीहरू कुटेर यतातिर सब यताको र मेटेरियल्सहरू चाहिँ यहीँ स्थानीयबाटै होइन, सबै व्यक्तिहरूले कुटेर अनि यो गिटीहरू लगायत अनि चाहिँ पल्लो उयोबाट लिएर आयो होला गाडीहरूमा। यता चिन्नुहुन्छ होला हजुरहरूले होइन। यो ठुलो खोलाबाट हामी चाहिँ बनाउँदैछौँ यता। ऊ पर चाहिँ को छ त?
ए
के को हो यहाँ जाडो भएर आफू मर्नु आँटिसक्यो, हल्ला गर्नु कुरा।
ल यता पछाडि चाहिँ धमाधम काम हुँदैछ। अनि यतातिर चाहिँ पुरै भइसकेको, यो चाहिँ अब उक्काउन बाँकी छ अझै परसम्म छ नि त उक्काउनेहरू। यो चाहिँ हाम्रो टोलीहरूले, हाम्रो गाउँको टोलीहरूले गरेको। सो यो भित्री भाग, भित्री एरिया छिरेर त्यो पारी जानुपर्ने हुन्छ। यो चाहिँ यतातिर काम धमाधम भइरहेको छ, किनभने अब यो सम्पूर्ण स्थानीयहरू मात्रै छन् होइन यहाँ काम गर्नेहरू सबैजना। अनि स्थानीय कच्चा र मेटेरियल्सहरू पनि सब सिमेन्ट र बालुवा बाइकहरू सबै अनि रड बाइकहरू सबै चिजहरू सबैहरू चाहिँ यहीँ उत्पादन भएको यहीँको ढुङ्गालाई अनि ल्याएर यहीँ सदुपयोग गरिएको छ। सो यो सब हेरिरहँदाखेरि, यो सब भइरहँदाखेरि चाहिँ के लाग्छ भने स्थानीय स्तरमा योजनाहरू आइराख्यो भने गाउँको र मेटेरियल्सहरू चाहिँ खेर नजाने होइन, खेर जानबाट बच्ने अवस्था देखिन्छ यहाँबाट चाहिँ। सो हेर्नुहोस्, निकै लामो छ यो, उता उता म गइनँ, कुनै दिन अलिक फुर्सद भएछ भने म त्यो उतैसम्मको परैसम्मको भिडियोहरू बनाउनेछु। सो आजलाई चाहिँ म यहीँबाट घर मोडिनु पर्यो। सो बर्खाको टाइममा हो, यो सब पहिरो गएको छ यतातिर बर्खाको टाइममा, त्यसले गर्दा पनि यहाँ पारीभित्र चाहिँ हाम्रो मम्मीहरू खर काट्दै हुनुहुन्छ। खर काट्ने सिजन पनि भयो यही बेला, अनि खर पनि काट्नु पऱ्यो नि त, खर काटेन भने फेरि बर्खामा कटेराहरू छाउनु पऱ्यो, त्यसले गर्दा पनि यहाँ पारीभित्र छ क्या मम्मीहरू चाहिँ यहाँनिर खर काट्दै हुनुहुन्छ यतातिरै। यहाँ पारीतिर छ मम्मीहरू चाहिँ सबैजना तल छ होइन। यसो पानी पनि आउन लाग्यो सायद, आजको काम के कसो गर्छन् बुढाहरूले। यतातिर काम छ, यो पारीभित्र यतातिर रोड भइहाल्यो। म चाहिँ रोड निस्किएँ, रोडबाट घर चल्दैको अनि पानी पनि आउन लाग्यो। अब गएर निकै काम गर्नुपर्ने छ। यतातिर सिमेन्टहरू रोडमै राखेको छ होइन, बालुवाहरू सबै यो गाडीले यहीँसम्म गाडी आउने सानोतिनो भने यसो रोड छ, पुरानो अवस्था छैन नि त अहिले, त्यसले गर्दाखेरि अब पुरानो पहिलेको बाटो भने चाहिँ त्यो असम्भवै थियो। अहिले चाहिँ रोड आएकोले गर्दा पनि अलिकति सहज आएको छ भनौँ न। यदि रोड नआइदिएको भएदेखि हाम्रो घरदेखिको लगभग 400-500 किलोमिटर चाहिँ बालुवा अनि सँगै सिमेन्ट बोकेर हिँड्नु पर्थ्यो। त्यसले गर्दाखेरि काम पनि तीव्र गतिमा अघि बढ्दैन थियो। अनि अहिले चाहिँ ठाउँ ठाउँमै पुर्याइदिने क्या, रोडले टक्क टक्क पुर्याइदियो। अनि अलिकति दुरीको हिसाबले पनि भारी बोक्नको लागि कम पर्ने हो, त्यसले गर्दाखेरि ल यति ठुलो बाढी आएको थियो क्या बर्खामा। हेर्नु ल, यो हाम्रो खोला चाहिँ सानै हो तर ठुलो खोला ठुलो खोला भन्थ्यौँ पहिलेदेखि चाहिँ हामीले, त्यसले गर्दा पनि यो यति धेरै बाढी आएको हो क्या यहाँबाट। अनि यो सब यो रोडले होइन, यो माथिदेखिको बाढी चाहिँ सबै पहिलेदेखि नै आएको। यता हेर्नुहोस्, अनि सँगसँगै यो भित्तामा कुदाइरहेको पाइप चाहिँ हामीले अर्को सिँचाइको लागि पनि हो, त्यो पाइपबाट पनि लगेका छौँ। यसले हामीलाई धेरै कुराहरूमा फाइदा पुगिरहेको छ। एउटा सिँचाइसँग अनि एउटा यो पाइप मार्फत लगेको एउटा पानीले पनि हामीले स्टोर गर्ने एउटा ट्याङ्की बनाएको छौँ गाउँमै। त्यो ट्याङ्कीबाट मार्फत हामीले पानीलाई सञ्चालन गर्न सकिन्छ। त्यसले पनि हिउँदे बाली लगायत बर्खामा लगाउने बालीहरूलाई पनि धेरै धेरै सहज हुने अनुमान गर्न सकिन्छ। Let's see अबको दिनहरूमा के कस्तो हुन्छ त्यो हेर्ने नै छौँ।